आज मिति 2083 सालको साउन 2 गते, साउन 1 गते सग्राती मनाएर धरानबाट हामी चित्रे दिदीहरूकहाँ आइपुगेको छौँ। धनकुटा र तेह्रथुमको सिमाना यो चित्रे बजार राँके मेलाले रमणीय भएको छ। कोही छाता ओढेर कोही भिजेर पनि हिँडिराख्नु भएको छ। रम्न लागि ठाउँ ठाउँबाट गाउँ गाउँबाट आउनुभएको छ। पानी परेको हुनाले छाताले झपक्कै ढाकेको छ। कार्यक्रम अनवरत चलिरहेको छ। प्रमुख अतिथि लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन माबोहाङले सम्बोधन गरिराख्नुहुन्छ। उहाँको सम्बोधन सुन्नुहोला।
चित्रेको सवालमा चाहिँ के हो भन्दाखेरि पहिले सबैले गोठ राख्थे, सम्भव चित्र बुन्थे होला। ठाउँ चाहिँ पहिले बसन्तपुर टिब्लेटे भन्दा पहिले यहाँ अगाडिदेखि नै बस्ती भएको हामीले थाहा पाएका छौँ। विशेष गरी जिम्मावालाहरूको किपट यतापट्टि तल डाँपाली लिम्बूहरू, हामी यता मुसाङखेलका लिम्बूहरू र उतापट्टि चाहिँ के अरे यतापट्टिका जिम्दारहरू, यतापट्टिका नारेकटरेतिर भयो, यता डाँडा गाउँ चान्वातिर भयो, यता जितपुरतिर, यतातिरका याखाहरूको यो विशेष गरी किपटको सिमाना पर्थ्यो। इतिहासले के देखाउँछ भन्दाखेरि 2018 सालदेखि यता जिल्ला जिल्ला तोकेर बनाएर ल्याइयो। तर त्योभन्दा अगाडिको प्रशासनिक संरचना के भन्नु भन्दाखेरि यो लिम्बुवानको तपाईँको 19वटा थुम मध्ये बोलचालमा रहेको 10 लिम्बुवान 17 थुम भने पनि 13वटा थुम र 13 थुममा बुझाइने माल तिरो बुझाइने 13 थुम र 6 थुमको बुझाइने धनकुटा र 13 थुम र 6 थुम गरेर जम्मा 19 थुम र इलाम गरेर 4 थुम गरेर जम्मा लिम्बुवानमा 23वटा थुम थियो। र त्यो 6 थुम धनकुटाको 6 थुम छथर भयो, खालसा भयो, 24 भयो, मिक्लुक भयो लगायतका थुमहरूको चाहिँ के अरे तिरो धनकुटामा बुझाइन्थ्यो। त्यसरी नै यो छथर थुममा चाहिँ यो पहिले अहिलेको जुन यो लम्बु खोलादेखि लेकुवा खोला हुँदै अरुण हुँदै तलदेखि तल मुनि बग्ने जुन ताङखुवा खोला र यता पूर्वतिर जुन एउटा बारीको जुन सिमाना थियो त्यसलाई चाहिँ हामी छथर थुम भनिन्थ्यो। त्यसैले छथर थुमका पहिले जिम्मालहरू, छथर थुमका चाहिँ सुब्बाहरू एक आपसमा न्याय निसाफ गर्दा, छलफल गर्दा र भेट हुँदाखेरि भेट भएदेखि यता जति पनि उनीहरूको यो अहिलेको पानी डल्लो छ, अघि मैले भने माथि पिन्जुरेदेखि टुटे देउराली बसन्तपुर दिलमेटे यो चित्रे हुँदै सिद्धुवा हुँदै तल हिलेदेखि तल ताङ्खुवा खोलासम्मका जति पनि एउटा पानी ढलो यो बिचका सुब्बाहरूको छलफल हुन्थ्यो, भेट हुन्थ्यो। र विशेष गरी गोर्खालीहरूले लिम्बुवानमा आफ्नो राज्य विस्तार गरिसकेपछि जुन एउटा पश्चिममा क्षेत्रीयहरूले चाहिँ जुन एउटा खस क्षेत्रीयले मान्ने जुन राँके एउटा पर्व छ, जुन त्यो पर्वलाई यहाँ यता पूर्वमा पनि उनीहरूले एउटा पर्वको रूपमा उनीहरूले राँके चाहिँ मेलालाई एउटा पहिलेको पञ्चमी भनौँ, पहिलेको राँके भनौँ, पहिलेको पूर्णे भनौँ अथवा हिन्दू धर्मले जुन तिथिमितिहरू जुन पूर्वकालदेखि चलेका पर्वहरूलाई नै कायम गर्दै राँके मेला लगाउने त्यतिखेर सुरु भयो। मलाई लाग्छ टाढा प्रधानमन्त्री वीर शमशेरले विक्रम सम्वत 1940 देखि यता थुम विभाजन चाहिँ गरेर प्रशासनिक इकाइहरू निर्माण गरे। त्यतिखेरदेखि नै यो छथर थुम पनि बन्यो र छथर थुमको एउटा ऐतिहासिक स्थान जहाँ राँकेमा मेला लाग्छ र पहिलेका जिम्मेवार सुब्बाहरूले, जिम्मेवार त्यतिखेर मुखियाहरूले, त्यतिका जिम्मेदारहरूले यो राँके मेलाको सुरुवात गरे जस्तो लाग्छ। यो मेलालाई अहिलेसम्म हामीले यसो भेटघाट गर्ने सामान्य के अहिले कुरा आयो, लेखका के अरे लेखमा फलेका अन्न फलफुल लगायत औलतिर फलेका अन्न फलफुलहरूको यो पानी ढलोमा ल्याएर साटासाट गर्नेदेखि यतापट्टि यताकै मारे कटरे चाङ्वा यता जितपुरतिरका याखानीहरू लगायत यतातिरका मगर, यतातिर गुरुङदेखि उता तेह्रथुमतिरका पनि लिम्बू, राई, लिम्बू, गुरुङ, मगर यसो गीत गाउने, धान नाच्ने, त्यतिखेर विचारमा जाँड पानी खाने, गीत गाउने, धान नाच्ने, अझै भएन अन्तिममा छेलो हान्ने, अझै भएन फलानी हान्ने, अनि छेलोमा चाहिँ के अरे हारिसकेपछि अब शिर उठाउनु पर्ने, आफूले मन परेको तरुनी अर्कोले चाहिँ के अरे धान नाची दिइसकेपछि झगडा गर्ने, रक्सी खाने, विशेष गरी मनोरञ्जन गर्ने चाहिँ एउटा थलोको रूपमा यो राँके मेला स्थापित भएर आयो। र राँके मेला जब चाहिँ माओवादीको द्वन्द्व सुरु भयो, जब चाहिँ के अरे हात हातमा फोन आयो, त्यति बेलादेखि चाहिँ यो धान नाच्नेदेखि यी सबै हाम्रा पहिलेका परम्पराहरू, यी धान नाच्ने, एकअर्कामा भेट गर्ने, एकअर्कामा मुख फेर्ने, बोली फेर्ने जुन एउटा थुमथुमका मान्छेहरूले एउटा कुमकुमका के अरे दजाएर चाहिँ के अरे गीत गाउने, नाच्ने जुन एउटा परम्परा थियो, त्यो चाहिँ बिस्तारै अहिले लोप हुँदै गइरहेको अहिलेको अवस्था हो। र अहिले राँके चाहिँ विशेष गरी पहिले हामीले याद गर्दासम्म चित्रेदेखि बसन्तपुरमा नै, चित्रेबाट बसन्तपुर सर्दा नै 2 दिन 3 दिन जति लाग्थ्यो। अब यता चित्रेपट्टि पनि त्यत्तिकै लाग्थ्यो होला। चित्रेदेखि सिद्धुवा हुँदै चित्रेदेखि चाहिँ घर फर्किने क्रममा चाहिँ राँके करिब करिब 3 दिनदेखि 4 दिनसम्म मेला लाग्थ्यो। अब अहिलेको हाम्रो चुनौती के छ भने हिजोका हाम्रा त्यो एउटा परम्परा, एउटा हाम्रो संस्कृति, यो जिजीविषालाई अब त्यसलाई फेरि एउटा चाहिँ के रिक्रिएट गर्न, त्यसलाई फेरि ब्यौताउन हामीले के गर्नुपर्छ? अहिले हाम्रो के अरे जनप्रतिनिधिहरूको, अहिले विशेष गरी चित्रेवासीहरूको अहिले चुनौतीको विषय बनेको छ। यसै सन्दर्भमा अहिले चाहिँ यसम्म हामी के गर्दैछौँ भने फुटबल खेलाएर अहिलेसम्म हामी गायकहरू बोलाएर चाहिँ राँके मेलालाई धानिरहेका छौँ। तर वास्तवमा राँके मेलालाई फुटबल खेलाएर र हामीले गायकहरू ल्याएर गीत मात्रै गाएर राँके मेला अब धानिने पक्ष छैन। हिजोको हाम्रो परम्पराहरू, हिजोको हाम्रो सिप, हिजोको हाम्रो जिजीविषा, त्यसलाई ब्यौताउने कसरी अहिले हामीले जनप्रतिनिधिहरूले, यहाँको स्थानीय बुद्धिजीवीहरूले चासो राख्नु परेको मलाई जस्तो लाग्छ। मैले पनि करिब अहिले लालीगुराँस नगरपालिकाको नगर प्रमुख भएको आज 9 वर्ष बितिरहेको अवस्थामा चाहिँ के अरे यो राँके मेलाको आजको दिनमा मात्रै आएर मैले चासो राखेको जस्तो यहाँलाई लागे पनि मैले पहिलेदेखि नै भनेको थिएँ, एउटा यो कृषिलाई एउटा अर्ग्यानिक जुन एउटा कृषि अभियानमा लैजाउँ। पहिलेको हाम्रो रैथाने बाली हामीले जे जे चाहिँ के अरे रोपेका छौँ, जुनेलो भयो, मकै भयो, कोदो भयो, फापर भयो, घैया भयो र लेखमा फल्ने अन्नहरू जडीबुटीहरू सहित होइन, मेडिसिनल प्लान्टहरू सहित चाहिँ त्यसलाई औलाकासँग चाहिँ के अरे यसलाई आदान प्रदान गर्ने, साटासाट गर्ने चाहिँ एउटा उत्सवको रूपमा एउटा राँके मेलालाई बनाएर लानुपर्छ भनेर हामीले पहिले पनि चासो राखेका थियौँ। र सम्भवतः मलाई लाग्छ एउटा यो चाहिँ हाम्रो पहिलेको एउटा हाम्रो बाँच्ने एउटा जुन एउटा सिप थियो, बाँच्ने एउटा जुन एउटा कला थियो, जुन हामीले चाहिँ के अरे अन्न बाली लगाउने, फलफुल लगाउनेदेखि नाच्ने गाउनेदेखि चाडपर्व मनाउने जे जे हाम्रो जिजीविषा, जे जे हाम्रो सिपहरू थियो, तिनीहरूको संरक्षण गर्दै र विशेष गरी धनकुटा र के अरे यो तेह्रथुम जिल्लाको एउटा पानी ढलो स्थित यो चित्रे जुन भन्ने ठाउँमा अबका दिनमा हामीले एउटा कम्ती नै 5 दिनदेखि 7 दिनसम्मको मेला लगाएर एउटा चाहिँ के राँके मेलाको चाहिँ एउटा महान उत्सव एउटा मनाएर लानुपर्छ। र त्यसरी नै चाहिँ आफ्नो पालिकाले पनि बजेट त्यसरी नै निर्माण गर्ने, यता महालक्ष्मीले पनि र लालीगुराँस नगरपालिकाले पनि र राँकेको उत्सवमा चाहिँ हामीले के के गर्नुपर्छ, जस्तो हाम्रो रैथाने संस्कार संस्कृतिको प्रदर्शन गर्नेदेखि हाम्रो सिप कलाहरूको प्रदर्शन गर्नेदेखि हामीले चाहिँ के अरे उत्पादन गरेका अन्न लगाएर साटासाट गर्नेदेखि यी विभिन्न विषयवस्तुहरूलाई जोडेर चाहिँ आइन्दा दिनमा चाहिँ राँके मेलालाई चाहिँ एउटा महान उत्सवको रूपमा मनाउनु पर्छ र यसरी कार्ययोजना बनाएर लानुपर्छ भन्दै राँके मेला।